आज चाहिँ तपाईहरुले चाहिँ दिनमा कतिवटा रिल्स अपलोड गर्ने, कतिवटा फोटो अपलोड गर्ने, कतिवटा भिडियो अपलोड गरेपछि हामीले कन्टेन्ट मोनिटाइज पाउन सक्छौँ त, आज त्यो भन्दैछु। र तपाईहरुले चाहिँ यदि फेसबुकमा काम गरेर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ सबैभन्दा मेन भनेको तपाईसँग प्यासन र तपाईसँग मेहनत र स्किल हुन आवश्यक छ। यी तीनवटा कुरा भयो भने तपाईहरुले चाहिँ फेसबुकमा काम गर्न सक्नुहुन्छ र कन्टेन्ट क्रिएटर बन्न सक्नुहुन्छ। र तीनवटा पनि आउँछ, तर दिनमा कतिवटा भिडियो अपलोड गर्ने भनेर कतिपय साथीले सोध्नु भएको थियो। दिनमा मिनिमम पनि 5वटा भिडियो अपलोड गर्ने गर्नुहोस्। दिनमा 5वटा भिडियो अपलोड गर्नुभयो भने चाहिँ तपाईहरुको चाहिँ रिल्स भाइरल हुने चान्स धेरै हुन्छ। र एउटा लङ भिडियो, दिनमा एउटा लङ भिडियो अपलोड गर्ने गर्नुहोस्। र फोटो चाहिँ तपाईको दिनमा कम्ती नै बिहान एउटा, दिउँसो एउटा र बेलुकी एउटा। र बिहानमा अपलोड गर्नुभएको फोटो चाहिँ तपाईको चाहिँ धेरैको बिचमा जाने चान्स हुन्छ र सजेस्टमा जाने गर्दछ। फेसबुकले एउटा रिकमेन्डेसन भन्ने फेसबुकको एउटा टुल छ, यो टुल्सले चाहिँ तपाईको भिडियोहरूलाई धेरैको बिचमा पुर्याइदिने गर्दछ। त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ यदि फेसबुकमा काम गर्न चाहनुहुन्छ भने मैले भने बमोजिम काम गर्नुहोस्, तपाईँहरूको चाहिँ रिल्स भाइरल हुनेछ र तपाईँहरू चाहिँ फेसबुकबाट पैसा कमाउन सक्नुहुनेछ। त्यसको लागि भने तपाईसँग केही टुल्सहरू, तपाईँको जस्तै अब भिडियो एडिटिङ सम्बन्धी एप्सहरू चाहियो, फोटो खिच्नको लागि एउटा एन्ड्रोइड फोन चाहियो, यी कुराहरू भयो भने चाहिँ तपाईँहरू चाहिँ मजाले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। र आजको लागि छोटो मिठो जानकारी थियो साथीहरू। फेरि म दैनिक रूपमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। मेरो पेजलाई फलो गर्दै गर्नुहोला।